ए बाहुन क्षेत्री ढोङ्गी, तेरो आमाको छाला काटेर जुत्ता बनाएर बेच्छ, किनेर तैँले लाउँछस्, मैले पनि लाउँछु। तेरो आमाको छाला काटेर पेटी बनाउँछ, तैँले पनि लाउँछस्, मैले पनि लाउँछु। तेरो आमाको छाला काटेर पर्स बनाउँछ, वालेट तँ पनि बोक्छस्, म पनि बोक्छु। अब भन्, त्यो कम्पनीहरूलाई चाहिँ किन मेरो आमाको छाला काटेर जुत्ता बनाउँदैछस् भनेर किन भन्दैनस्? खुरुक्क लाएर चुपचाप किनेर लगाउँछस् त, हँ? विरोध गर्दैनस् त? अर्को कुरो, तिमीहरूले नि जबसम्म गोबर खान्छौ, मुत खान्छौ नि, नेपाल त के संसारको कुनै पनि कुनामा एउटा दाँत कोटाउने सिन्का बनाउने कम्पनी पनि तिमीहरूले खडा गर्न सक्दैनौ। याद गर है, आज जति पनि इन्डियाको मान्छेहरू सक्सेस छ नि, त्यहाँको एउटा दलितले बनाएको संविधानको दायराभित्र रहेर काम गरेर हो, पढाइ गरेर हो। तँहरूले त दलितलाई त खेदाइ खेदाइ मार्छस्, मन्दिरमा छिर्नु साथै लात्ता हान्छस्, होइन त? तर यो चाहिँ म प्रुफ गरिदिन्छु, ल्याबमा लगेर चेक गरेर प्रुफ गरिदिन्छु, तेरो आमा चाहिँ मेरो खुट्टामा छ गाईको छाला। बुझिस् कि बुझेनस्? यो तितो सत्य हो। दम छ भने केस गर, आउँछस् अगाडि आइज, मारामार गर्ने कि लडाइँ गर्ने कि के गर्ने, सत्य बोलिन्छ हामी। तँहरूलाई नि यसरी नङ्गाउँछौँ यो एसियामा।